नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमा एसटिभी च्याटमा म भूपाल लुइटेल। आजको कार्यक्रममा हामी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग संवाद गर्दैछौँ। विकसित राजनैतिक घटनाक्रमले नेपालको भविष्य त्यति उज्जवल छ भन्ने खालका अड्कलबाजी हुन छाडेका छन्। अर्थात् नेपाली राजनीतिमा फेरि एउटा कालो बादल मडारिएका सङ्केतहरू देखिएका छन्। यस कारण कि त्यो सत्ता हाँकिरहेको नेपाल कम्युनिस्ट पार्टीको सरकारकै कारण र त्यो राजनीतिक दलकै कारण आन्तरिक द्वन्द्व यसरी चरम उत्कर्षमा पुग्यो भन्न सकिन्छ कि जनमतले अस्वीकृत गरेको एउटा व्यक्ति 5 वर्ष थानको लागेर बस्नका लागि दिएको सन्देशका विपरीत अनेकन हत्कण्डाका बीच फेरि राष्ट्रिय सभामा जान खोजिएको छ। मूलत वामदेव गौतमको विषय, उनका लागि पार्टीले, पार्टीको कानुन भनिन्छ, संविधान भनिन्छ, पार्टीले विधान समेत संशोधन गरेर उपाध्यक्ष बनायो। हुँदाहुँदा संविधान संशोधन समेत गर्न खोजेको यो बीचमा चर्चा चले। त्यति मात्र होइन, कार्यदल बनाएर संविधान संशोधन गर्न खोजेको चर्को आलोचना पछाडि त्यो कार्यदल नेकपाले भङ्ग गरिदियो। तथापि उनलाई राष्ट्रिय सभाको सदस्य राष्ट्रपतिबाट मनोनित गर्ने गरी नेकपाको सचिवालय बैठकले सिफारिस गरेपछि फेरि नेपाली राजनीति तरङ्गित छ। नैतिकता, इमान, कानुन राजनीतिभित्र हुनु पर्दैन भन्ने जस्ता प्रश्न यति बेला उठेका छन्। 2/3 भारी नेकपाले किन बोक्न सकिरहेको छैन? आखिर जनआकांक्षा यिनै हुन् जुन किसिमका हत्कण्डा पछिल्लो समय भइरहेका छन् भन्ने सन्दर्भका चर्चा व्यापक चुलिएका छन्। यस सन्दर्भमा आज हामी एकजना पाको व्यक्ति, कम्युनिस्ट आन्दोलनमा खरिएको, सिद्धान्तमा अडिग रहेको, पूर्व उप प्रधानमन्त्री समेत भइसक्नुभएका चित्रबहादुर केसी, जसको जीवनशैली देख्दा लाग्छ उहाँ पूर्व उप प्रधानमन्त्री भइसक्नु भएको छैन, विलासिकताको जीवन उहाँको देखिँदैन। खासमा कम्युनिस्टहरूको विश्वव्यापी चरित्र हेर्दा शक्तिको दुरुपयोग, भ्रष्टाचार, नयाँ वर्गको उदय आदि व्यापक रूपमा देखिन्छ। त्यस्तै प्रतिबिम्ब अब नेपालमा पनि देखिन लागेको हो। आदि विषयलाई समेत जोडेर आज म संवादको प्रयत्न गर्नेछु। मसँग हुनुहुन्छ चित्रबहादुर केसी। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? देश कस्तो भएको अनुभूति गर्दै हुनुहुन्छ तपाईँ?
तपाईँले भूमिका बाँध्दा भनिहाल्नुभयो भने देशको वातावरण चाहिँ राम्रो छैन। गणतन्त्रमाथि, धर्मनिरपेक्षतामाथि कालो बादल मडारिएको महसुस हुन्छ मलाई पनि।
सङ्घीयता,
सङ्घीयता त कामै लाग्दैन। अब त्यो सङ्घीयताका कारणले गणतन्त्र पनि, धर्मनिरपेक्षता पनि, यो 62-63का आन्दोलनको उपलब्धि पनि अब यही सङ्घीयताकै कारणले बढारिने हुन् कि भन्ने झन् खतरा छ।
तपाईँले राख्ने दृष्टिकोण चाहिँ आम मानिसले र हामी जस्ता भुइँ मान्छेहरूले देख्ने दृष्टिकोणभन्दा अलिक परको र फरक पनि आउँछ। बाहिर प्रकट भएको चाहिँ नेपाल कम्युनिस्ट पार्टीकै कारण यो व्यवस्था खतरामा भयो भन्ने चर्चा समेत सुरु भएका छन्। त्यस्तै हो, राजनीतिमा त जे देखिन्छ त्यो हुँदैन पनि भनिन्छ, फेरि अर्कै खेलका कारण त्यो हुन्छ भनिन्छ। वामदेवका रूपमा प्रकट भएको यो भाँड भैलो खासमा के हो?
कुनै प्रणाली, कुनै व्यक्ति, कुनै समाज, कुनै समूहको चाहिँ अब विकास र विनाश त्यही भित्रबाट हुन्छ। बाह्य हस्तक्षेप पनि हुन्छ, बाहिर बाहेक चलखेल गौण हो, खास कुरा त्यही हो। तपाईँले नेपालको इतिहास हेर्नुहुन्छ भने राणा परिवारको अन्त्य जब राणा शासनभित्र एबिसी तीन क्लासमा बाँडियो, बी र सी क्लासका राणाहरू ए क्लासका राणालाई सिद्ध्याउन ज्यान फालेर लाए। सुवर्ण शमशेर त नेपाली काङ्ग्रेसै जोइन गरे, सारा नेपाली काङ्ग्रेसको खर्च नै चलाए उनले, पार्टीको खर्च होइन। अब त्यस्तै अब यो 7 साल पछि आएको नेपालको दरबारभित्रको पनि तपाईँले इतिहास हेर्नुहुन्छ भने दरबारभित्रको आपसी खेल, आपसी षड्यन्त्र, आपसी गुटबन्दी, त्यसा खालले दरबार पनि त्यही किसिमले चाहिँ अब ध्वस्त भयो होइन। अब पछिल्लो पटक अहिलेको सत्ता पक्षको कुरा नि हेर्नुहुन्छ होइन, अब 7 सालमा, अब 8 सालमा मातृका प्रधानमन्त्री भइसकेपछि अब त्यहाँ चर्को गुटबन्दी भयो काङ्ग्रेसभित्रै। अब मातृका त यहाँसम्म पुगे कि तपाईँ चाहिँ आफ्नो महत्त्वाकाङ्क्षा पुरा गर्न नेपाली काङ्ग्रेस फोरेरै उनी चाहिँ अर्को पार्टी बनाएर त्यो पार्टीको सभापति भएर प्रधानमन्त्री भएर अब के के गरे सबैलाई जगजाहेर छ। त्यस कारणले अब कुनै कुराको विकास अथवा विनाश गर्ने तपाईँ चाहिँ नि प्रवृत्ति त्यही वस्तुभित्र त्यही चाहिँ त्यहीँनिरै हुन्छ र त्यसमा बाह्य शक्ति खेल्छ। तपाईँको शरीरमा चोटपटक लाग्यो र रगत निस्क्यो अथवा घाउ भयो, पिप भयो भने त्यति बेला मात्रै तपाईँ चाहिँ बाहिरको कीटाणुले हमला गर्छ अथवा हरिया माखा बस्छ जहाँ घाउ छ र त्यहाँ किरा पार्छ उसले। ठिक त्यस्तै अब हाम्रो मुलुकको यो अवस्था हुनुमा प्रधान रूपमा यहाँकै तपाईँ चाहिँ नि सत्तामा काम गर्नेहरू, प्रशासनमा काम गर्नेहरू, मिडियामा काम गर्नेहरू सबैको महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ। त्यो भूमिकामाथि तपाईँ चाहिँ बाह्य शक्ति चलखेल गर्न सजिलो हुन्छ। मुख्य कुरा यही आफ्नै कारणले यस्तो हुन्छ।
अनि यो नेकपाभित्रको आफ्नै कारणभित्रको मूल जड को छ त्यहाँभित्रको समस्या?
हो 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 होइन, जड व्यक्ति विशेष भन्दा नि प्रवृत्ति हो। बुझ्नुभयो नि, नेपालको राजनीतिमा राजनीतिलाई जनताको सेवा गर्ने, राष्ट्रको सेवा गर्ने, राष्ट्रको हितमा उभिने, त्यसको लागि आफूले गर्नुपर्ने त्याग तपस्या, आफूले गर्ने बलिदान होइन कि राजनीति गरेका हुनाले मैले बढीभन्दा बढी फाइदा उठाउनु पाउनुपर्छ, बढीभन्दा बढी आफ्नो चाहना पुरा हुनुपर्छ, आफ्नो महत्त्वाकाङ्क्षा पुरा हुनुपर्छ भन्ने जुन यो नेपाली प्रवृत्ति हो। एउटा दुईवटा व्यक्तिको भन्दा पनि तपाईँले समग्र यो चाहिँ अब 50-60 वर्षको तपाईँले इतिहास हेर्नुभयो भने त्यहाँभित्रका पात्रहरूको जुन प्रवृत्ति हो त्यो प्रवृत्तिले चाहिँ असाध्यै ठुलो काम गर्छ। त्यो प्रवृत्ति तपाईँको चाहिँ नि अहिलेको प्रतिपक्षमा पनि छ, उसको पनि इतिहास तपाईँले हेर्नुभयो लामो समयदेखि भने त्यहाँभित्रको आपसी गुटबन्दी, पद प्रतिष्ठा सम्पत्तिको लागि चाहिँ गरेको लुछाचुँडी र त्यस्तै गरेर त्यो असर तपाईँ नेकपामा पनि परिरहेको छ। विश्व कम्युनिस्ट आन्दोलनकै एउटा अङ्ग हो नेपालको वाम आन्दोलन पनि। विश्व कम्युनिस्ट आन्दोलनमा जो प्रवृत्ति देखा परे, जसका कारणले समाजवादी व्यवस्था धराशयी भयो, त्यहाँभित्रका पात्रहरू, त्यहाँभित्रका मान्छेहरूको प्रवृत्तिका कारणले होइन, लेनिन स्टालिनले बनाएको त्यत्रो शक्तिशाली पार्टी होइन, 21वटा चाहिँ साम्राज्य, 14वटा साम्राज्यवादी देशहरूले चाहिँ धराशयी बनाउन नसकेको समाजवादी व्यवस्थालाई त्यही पार्टीभित्रका खुरुक्सेव जस्ताले रसियन कम्युनिस्ट पार्टीलाई तपाईँ चाहिँ पुँजीवादी पार्टीमा परिणत गराएर साम्राज्यवादी पार्टीमा परिणत भयो। चीनको स्थिति पनि त्यही हो। युरोपमा कतिपय चाहिँ वामपन्थी पार्टीहरू, समाजवादी पार्टीहरू तपाईँले हेर्नुहुन्छ भने स्थिति त्यही हो। त्यस कारणले त्यो पार्टीभित्र, समूहभित्र, समाजभित्र जो प्रवृत्ति देखिन्छ ती प्रवृत्ति हाबी भयो भने अनि त्यो पार्टी पनि तपाईँ चाहिँ छेदविच्छेद हुन्छ र त्यो प्रणालीमा पनि तपाईँ चाहिँ नि बादल बढार्ने
मूलत सिद्धान्त यिनको, अर्थात् कम्युनिस्टकै भनौँ, वामपन्थीहरूको भनौँ, शोषित वर्गको लागि काम गर्ने, अर्थात् शोषकका विरुद्ध लड्ने। यहाँ त शोषितका पक्षमा काम गरेको या शोषकका विरुद्ध लडेको भन्दा पनि आफ्नै दुनो सोझ्याउन हानाथाप गरेको जस्तो देखियो, त्यो पनि कम्युनिस्ट पार्टीभित्र।
है। जस्तो होइन त्यो चाहिँ जस्तो नभन्नु न, त्यो त सबले देखिरहेको छ नि।
यो के हो त?
होइन, यो प्रवृत्ति हो, यो व्यक्ति विशेषको कुरा भन्दा पनि यो तपाईँको चाहिँ नि जुन प्रवृत्ति हो, राजनीतिलाई जीविकोपार्जन गर्ने, राजनीतिलाई कमाउने हतियार बनाउने, राजनीतिलाई आफ्नो चाहिँ पद प्रतिष्ठा तपाईँको चाहिँ नि मा जाने त्यो भर्याङ बनाउने यो प्रवृत्ति नेपालको मात्रै होइन, यो प्रवृत्ति तपाईँको चाहिँ विश्वका कतिपय देशहरूमा समाजमा देखिन्छ। अब त्यो विश्वका तपाईँको चाहिँ गतिविधिको अभिन्न अङ्ग नेपाल पनि भएको हुनाले त्यो रोग जस्तो कोरोना भाइरस पहिला त चिनमा थियो नि त, अब अहिले 51 देशमा गयो भन्छौँ हामीले, हो 64 देशमा गयो भन्छौँ।
64 बढिसक्यो।
हो, त्यस्तै त्यो प्रवृत्ति, त्यो निजी स्वार्थ, निजी फाइदा, निजी लाभ, निजी महत्त्वाकांक्षा पुरा गर्नको लागि तपाईँको चाहिँ नि देश जहाँसुकै जाओस्, जनता जहाँसुकै जाओस्, पार्टीको अनुशासन जेसुकै होस्, त्यसलाई पुरै तपाईँको चाहिँ खतम पारेर आफूलाई केन्द्रमा राखेर, राष्ट्रलाई केन्द्रमा राखेर होइन, जनतालाई केन्द्रमा राखेर होइन, आफूलाई केन्द्रमा राखेर जुन पार्टीमा, जुन समाजमा, जुन समुदायमा यो प्रवृत्ति हुन्छ, यो प्रवृत्तिका कारणले नेपालको पनि स्थिति यही हो अहिलेको।
खासमा नेकपाभित्र मूलत अघि तपाईँले दुईटा कुरा बताउनु भयो, एउटा आफ्नै कारण, आन्तरिक कारण, अर्को बाह्य चलखेल भन्नुभयो। नेकपाभित्र मूलत वामदेवकै कुरा गरौँ, उनलाई कसले चलाइरहेको छ, कसले खेलाइरहेको छ, यो प्रवृत्ति हाबी भयो उनमा। जस्तो कि 5 वर्ष जनमतले अस्वीकृत उनलाई गर्यो, प्रधानमन्त्रीले राष्ट्रिय सभामा उम्मेदवार बनाउन खोज्नुभयो, उहाँले प्रधानमन्त्री बन्ने बाटो नभएसम्म म जान्न भनिदिनु भयो, चुप लागेर बस्नुभएको थियो। फेरि राष्ट्रपतिले मनोनयन गर्ने सिटमा उहाँ जान तम तयार भन्नुभयो। त्यसको 2 घन्टा नबित्दै, सचिवालय निर्णयको 2 घन्टा नबित्दै प्रधानमन्त्रीले खबरदार म यो निर्णय मान्दिनँ चेतावनी यसरी दिनुभयो। त्यसपछि यो त चरम उत्कर्षमा नेकपाको विवाद कता कता टुटफुटमा सम्म भनेर व्याख्या भए। यति अतिरञ्जना ती होइनन् र सत्य हुने हो भने यहाँ राष्ट्रपति शासन, सैन्य कु, प्रधानमन्त्रीले संसद विघटन, भले त्यो संविधानमा व्यवस्था छैन, सबै हुन्छ पनि भनियो। यो के हो?
यसको जवाब मैले दिइनँ र।
तपाईँले प्रवृत्तिमा जान्नुभयो, यो व्यक्ति कसले चलायो त?
होइन होइन प्रवृत्ति भनेको मतलब सामान्यतया त होइन होइन बाहिर अरूलाई दोष किन दिने नि त?
चलायो कसले?
होइन होइन, तपाईँलाई तपाईँको शरीरमा रोग छ, तपाईँलाई चाहिँ रोग छ, अनि बाहिरका मान्छेले चाहिँ रोग सारिदियो, बाहिरकाले चलायो भन्ने त कुरा त त्यो निरर्थक कुरा हो।
वामदेवजीलाई कसले चलाइरहेको?
त्यस कारणले सामान्यतया नैतिक हिसाबले प्रतिनिधि सभामा हारेको मान्छेले फेरि त्यही सभामा, राष्ट्रिय सभाको माध्यमबाट फेरि त्यहीँ जानु त्यति राम्रो मानिन्न, मोरल्ली पनि होइन। जनताले त जुनसुकै कारणले भए पनि तिमी चाहिँ छैनौ योग्य प्रतिनिधि हुन भनेर इन्कार गरिसक्यो। इन्कार गरिसकेपछि कतिपय नेताहरूले भनेको नि सुन्ने हो, म प्रतिनिधि सभामा मलाई नेपाली जनताले पठाउने भए त त्यही प्रतिनिधि सभाको चुनावमै 74मै पठाउँथे, अब म के को राष्ट्रिय सभामा जाने घुमाउरो बाटो बेकारमा भनेको पनि त्यस्तो सुन्ने हो, त्यो सुनाउनको लागि रहेछ। त जब त म चाहिँ प्रतिनिधि सभामा जनताले तिमी अब जान सक्दैनौ भनेर रोकिसकेपछि र इन्कार गरिसकेपछि फेरि अर्को घुमाउरो बाटो राष्ट्रिय सभामा, त्यसमा पनि तपाईँको चाहिँ नि अझ शर्तसहित संविधानमा नभएको व्यवस्थालाई व्यक्तिको स्वार्थ अनुकूल संविधान संशोधन गर्नु पर्यो र बल्ल जाने भन्ने, अनि पछि त्यो संविधान संशोधन नहुँदाखेरि नजाने भन्ने, यो सबै त तपाईँको चाहिँ नि नेपाली जनतालाई सुनाउन पनि अप्ठ्यारो लाग्ने, सुन्ने मान्छेलाई नै अप्ठ्यारो लाग्ने। अब यो तपाईँको चाहिँ अब यो मैले गरिराखेको कुरा सम्बन्धित मान्छेले सुनेकै भए पनि कति अप्ठ्यारो लाग्ला। त्यस कारणले यो राम्रो चाहिँ प्रवृत्ति होइन, यो गलत हो, यो अप्रजातान्त्रिक पद्धति हो, अलोकतान्त्रिक चाहिँ व्यवहार हो, यो राम्रो होइन।
तपाईहरुले समर्थन गरेको सरकारले यो काम गर्न लाग्दैछ फेरि।
होइन, हामीले यो काम गर्नलाई समर्थन गरे होइन नि, हामीले त अब पृथकतावादीहरूसित लड्न, गणतन्त्र विरोधीहरूसित लड्न, धर्मनिरपेक्षताको पक्षमा चाहिँ अब विरोधमा धर्मनिरपेक्षका जुन विरोधी छन् होइन, तिनीहरूसँग लड्न, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्नको लागि गर्छ भनेर नै हामीले चाहिँ समर्थन गरे हो।
छनक त त्यस्तो आएन, छनक आएन नि।
होइन, त्यो त हामीले आफै भनेका छौँ, तपाईँले भन्नै पर्दैन। तिमीहरूलाई हामीले समर्थन दिनुको पछाडि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरौला भनेर होइन, यहाँको तपाईँ चाहिँ भ्रष्टाचारका विरुद्धमा सम्झौताहीन सङ्घर्ष गरौला भनेर होइन, अब त्यस्तै गरेर भूमाफिया, ठेकदारहरू, तस्करहरू होइन, यी विभिन्न खालका अब गलत तत्त्वसँग लड्नुपर्छ भनेर हामीले समर्थन दिया हो।
होइन, त्यो समर्थन अहिले पनि जारी छ, हामीले त्यो समर्थन फिर्ता गरिसकेका छैनौँ, होइन। त्यस कारणले हामीले यो त भनिरहेका छौँ, यो भने पनि अहिले भर्खरै यो सरकारलाई गलत्याएर फालेर, यसलाई तपाईँ चाहिँ गलत्याएर फालेर यसको ठाउँमा आउने शक्ति हामीले देखिरहेका छैनौँ। योभन्दा पनि सडियल चाहिँ तत्त्व आउने स्थितिमा त हाम्रो समर्थन त चाहिँ अहिले पनि कायम छ।
खराब मध्येको राम्रो रोज्या।
होइन, हामीले आलोचना गरेका छौँ, निर्मम भण्डाफोरै गरेको छु मैले, धेरै मिडियासित म त दिनका दिन बोलिरहेको छु। तर तपाईँको चाहिँ नि अब यो गरेर हामीले भर्खरै तपाईँको चाहिँ नयाँ जनवादी सत्ता स्थापना हुने शर्तमा अवस्थामा हामीले यसलाई एक सेकेन्ड पनि मान्ने थिएनौँ, त्यो अवस्था पनि छैन अहिले वातावरण। त्यस कारणले यसलाई गलत त्याएर तपाईँको चाहिँ डाँडो कटाएपछि आउने को हो?
तर भनिन्छ नि यो हावा नचल्ली पात हल्लिन्न, ताल पऱ्यो भने यी प्रधानमन्त्रीले कुनै गर्छन्, संविधान नै विघटन गर्छन्, देशमा त अब राष्ट्रपति शासन, सैन्य शासनसम्म आउन सक्छ। अघि तपाईँले प्रवृत्तिको कुरा गर्दै हुनुहुन्छ, त्यही पार्टीभित्र कङ्ग्रेसले त मोर्चाबन्दी नै गरिसक्यो समाजवादी र राजपासँग सरकारका विरुद्ध। अङ्कगणित जोड्दा 93 सिट पुग्यो, त्यो सहित अविश्वासको प्रस्ताव पारित गर्ने भने 138 सिट चाहियो, 45 सिट त फ्लोर क्रस गर्यो भने पनि यो सरकारलाई गलत्याउन सकिन्छ। योजना त भित्रभित्र त्यो किसिमको बुन्न थालियो। आत्तिएर प्रधानमन्त्रीले काङ्ग्रेसका एकजना नेता शेखर कोइरालालाई पनि त्यही भएर भेट्नुभयो भनेर चर्चा चुलिए
होइन, अब घटना जे पनि हुनसक्छ, होइन। अहिले नै चाहिँ यी सम्भावना छ, यी घटना छ भनेर तपाईँको चाहिँ हामी बढी आतङ्कित हुने कुरा भएन, होइन। अब त्यहाँभित्रबाट चाहिँ नेकपाभित्रबाट फ्लोर क्रस नगरिकन त 138 हुँदैन, होइन, त्यो त हुँदैन।
हो। विगतमा पनि 3674 कङ्ग्रेसमा देखिएको हो नि त मान्छे त।
होइन, त्यो त मैले सुरुमै भूमिका बाँध्ने बेलामा, होइन, अहिलेको प्रतिपक्षीको इतिहास पनि बताएँ, राणाको इतिहास पनि बताएँ, दरबारको इतिहास पनि बताएँ, होइन।
हो
अहिले नेकपाभित्रका अहिलेका यी पात्रहरूको इतिहास पनि हामीलाई सबै थाहा छ। महाकाली सन्धि पारित गर्दाखेरि कसरी उफ्रिया हुन्,
हो, पार्टी नै फुटाउन सक्नेले फ्लोर क्रस गर्न नसक्लान्।
होइन। अब ती खतरा त छँदैछ, हामीले अन्दाजी कुरा गर्नु भएन। फ्लोर क्रस गरिसकेपछि र यो सरकार चाहिँ अब सिद्ध्याइसकेपछिको त्यो अवस्था फेरि हामीले सोचौँला, होइन। तर अहिले नै त्यो घटना नघट्दै हामीले अन्दाजी फ्लोर क्रस गर्छन्, यो सरकार सिद्ध्याएर आफ्नै घर आगो सल्काउँछन् भनेर हामीले त्यो अन्दाज गर्न अहिले मिल्दैन। मलाई त्यस्तो लाग्दैन। फ्लोर क्रस गरेर यो सरकार चाहिँ सिद्ध्याउलान् भन्ने मलाई त्यहाँसम्म म पुगेँ
त्यो तहको आतङ्कित हुनुपर्ने अवस्था
होइन। त्यो तहसम्म मैले अन्दाज गरेँ होइन, हुनसक्छ मेरो अन्दाज चाहिँ गलत पनि हुनसक्ला भोलि, तर फ्लोर क्रस गरेर अब यो सरकारलाई सिद्ध्याएर गणतन्त्र विरोधी हिन्दूवादीहरू, पृथकतावादीहरू उनीहरूलाई चाहिँ मौका देलान्, यिनीहरूका कैयौँ कमी कमजोरी छन्, होइन, हामीले निर्मम भण्डाफोर गरिरहेका छौँ। तर त्यसको बावजुद पनि अहिले पनि उनीहरू तपाईँ चाहिँ गणतन्त्रको अन्त्य हुनुपर्छ, धर्मनिरपेक्षता रहनुहुन्न, हिन्दू राज्य बनाउनुपर्छ भन्ने तहमा त यिनीहरू गएका छैनन्। त्यो मान्यता उनीहरू होइन।
त्यसमा गए त मैले पनि भनेको छैन, तर
ती सम्भावनाहरू सत्ता र शक्तिको लागि इतिहास त सबैको थाहा छ हामीलाई।
हो
अब त्यस खालका खतरा छन्, तर त्यहाँसम्म नपुग्ला भन्ने मेरो आफ्नो अन्दाज
हजुर, कहाँ गएर यिनीहरू मिल्लान् त? डिल भित्रभित्र ठुलै बार्गेनिङ, यिनीहरू आन्तरिक रूपमा बार्गेनिङमा पुगेका छन् पनि भनिन्छ। तपाईँलाई के लाग्छ, यिनीहरू मिल्ने बाटो हो?
होइन। त्यो होइन होचो औलो मिलाएर, होइन, लेनदेन यताउति होचो औलो मिलाएर चाहिँ उनीहरू मिल्न सक्छन्।
त्यो भनेको के हो अझ बुझ्ने गरी भनिदिनुहोस् त।
त्यो भनेको केही मानिसहरूलाई चाहिँ चाहना पुरा गरिदिएर अब यो सत्तालाई तपाईँ चाहिँ यथास्थितिमा राखेर अगाडि बढ्न चाहिँ सक्छन्।
कतिपय मामिलामा त प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्रै पनि अल्पमतमा परिएको देखियो। मूलत सभामुख, नयाँ सभामुखको विषय जुन उनको चाहना विपरीत थियो भनिन्छ। मोहरा प्रकरण अदालतले टुङ्ग्याइदियो, भले एक खालको त्यसमा पनि उनको अब्जेक्सन। पछिल्लो समय गोकुल प्रकरण, त्योभन्दा अगाडि एमसिसी प्रकरण, भले पार्टीले किनारा लगाउँदै लगाउँदै लगे जस्तो यी सबै एजेन्डामा उनले डिल गरिरहेका छन् बार्गेनिङ। त्यसकारण बार्गेनिङ गर्न पनि यो किसिमले धम्क्याए उनले सचिवालयको निर्णयलाई।
चुनौती दिने गरी भनिन्छ। त्यो कतिको
होइन, पार्टीभित्र पार्टी प्रणालीमा सधैँ चाहिँ व्यक्तिले भनेकै हुन्छ भन्ने कुरा भएन, होइन। अब त्यहाँ चाहिँ भिन्न मत हुनसक्छ, त्यो भिन्न मतका कारणले तपाईँको चाहिँ नि अब गुटबन्दी पनि हुनसक्छ। त्यस कारणले अब प्रधानमन्त्रीले लिएका अडान सबै राम्रा हुनुभयो त हामी भन्दैनौँ। स्वयं एमसिसीमा उहाँले त्यसको पक्षमा चाहिँ कान्तिपुरमा लामै अन्तर्वार्ता दिनुभयो। मोहरालाई किन भयो, मोहरालाई त्यो समयमा दर्ता गर्नु पर्थ्यो, उहाँ आलोचना पनि आयो।
हजुर, अहिले पछिल्ला नियुक्त भएका सभामुखलाई पनि
त्यस कारण त
यी लगायतका एजेन्डामा उहाँ कमजोर भएका कारण
त्यस कारण तपाईँ चाहिँ नि एमसिसीको बारेमा त उहाँले जुन अडान लिनुभयो त्यो अडानका विपक्षमा त स्वयं त्यो पार्टीभित्र पनि होइन। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने अरू सामन्त दलाल नोकरशाही पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने र तपाईँको चाहिँ एमाले पनि त्यही सरहको त्यही नै हो भनेर कतिपय यहाँ व्याख्या गर्छन् नि, अलिकति होइन रहेछ नि त। अहिलेको प्रतिपक्षमा एकजना पनि तपाईँ देख्नुहुन्न यो एमसिसी अमेरिकन डिजाइन हो, नेपालमा सैनिक अखडा बनाउने र यसलाई अफगानिस्तान बनाउने अथवा इराक बनाउने योजना हो भनेर तपाईँको चाहिँ नि अब अहिलेको प्रतिपक्षमा एकजना पनि तपाईँ देख्नुहुन्न कहीँ झुक्किएर पनि। तर सत्ता पक्षभित्र त यो कुरा त उठ्यो त। एमसिसीमा चाहिँ नि यो चाहिँ एमसिसी आइपिएसको अभिन्न अङ्ग छ, अहिले आइरहेछ। र त्यस कारणले नेपालको गरिबी हटाउन, नेपालका बाटा विस्तार गर्न, नेपालमा उत्पादित विद्युत तपाईँ चाहिँ विदेश प्रसारण गर्न, यो मात्रै होइन, यसका पछाडि दालमा काला है, यसको छानबिन गर्नुपर्छ।
त्यही त यी लगायतका एजेन्डामा,
त्यस होइन, निर्विवाद यसलाई चाहिँ स्वीकार गर्न हुन्न भए त नेकपा भित्रकै एक थरी चाहिँ अब जिम्मेवार मान्छेहरूले आवाज उठाए त हो हो
त्यही त यी लगायतका मुद्दामा प्रधानमन्त्री ठुलो डिलमा छन्। त्यो बार्गेनिङ टुङ्गे पछाडि यी सबै विषयले निकास पाउँछ भनियो। भले उहाँ आज अब किडनी ट्रान्सप्लान्टको पूर्व तयारी स्वरूप अस्पतालमा भर्ना त हुँदै हुनुहुन्छ, तथापि यी विषय पनि चर्चामा आए। त्यो डिल भित्रभित्र मूलत प्रचण्ड र उनी बीच भएको मान्न सकिन्छ।
होइन, त्यो त होइन, त्यो भित्र चाहिँ के के डिल भइरहेछ, के अब जो बाहिर आएका कुरा हो हामीले थाहा पाउने त।
त्यसले पनि यो
तर यो पछिल्लो पटक त म चाहिँ प्रधानमन्त्रीले एमसिसीलाई आँखा चिम्लेर जसरी पहिले महाकाली सन्धि पारित गर्दाखेरि उहाँले त्यही आँखा चिम्लाउनु भएको छ होइन। यद्यपि आज उहाँ बिरामी हुनुहुन्छ, अस्पताल हुनुहुन्छ, उहाँको सुस्वास्थ्यको हामी कामना गर्छौँ होइन, त्यो राम्रो होस्। तर पनि यो एमसिसीको बारेमा र कतिपय भ्रष्टाचारका केसहरूमा उहाँले जुन खालको चाहिँ विचार राखिरहनु भएको छ त्यसले राम्रो गरेको छैन।
ओके,
त्यसले त्यहाँभित्रका कैयौँ मान्छेहरूलाई चाहिँ चिडाएको छ।
अब कम्युनिस्ट सरकार पनि आए उही, कङ्ग्रेस आए पनि उही, सैद्धान्तिक हिसाबले सिद्धान्त फरक लेखिए पनि व्यवहार त्यही। कम्युनिस्ट सरकारलाई जनताले अभिमत दिएको हिसाबले गणना गर्ने नै 6 साल पछाडि नै हो। 70-75 वर्षको इतिहासमा यसले के दियो भनेर जनताले प्रश्न गर्ने कि नगर्ने त? अब
पहिलो कुरा कम्युनिस्ट र गैर कम्युनिस्टको बिचको अन्तरै थाहा हुन्न मान्छेलाई। हेर्नुहोस्, नाम सुब्बिनी के खाएर उभिने भनेर भन्दाखेरि तपाईँले सैद्धान्तिक रूपले, सङ्गठनात्मक रूपले, आचरणको रूपले हेर्नुहोस् त अहिलेको नेकपा कम्युनिस्ट हो कि होइन?
त्यही त म तपाईँलाई सोध्दैछु।
त्यस कारणले यो कम्युनिस्ट पार्टीले त्यसो गर्छ। त्यस कारणले यहाँ नेपाली जनतालाई भ्रम पार्नको लागि चाहिँ नि कम्युनिस्टको बारम्बार नाम लिएर हामीले त भन्छौँ उहाँहरूलाई चाहिँ अब हामीले यो रिसले भने होइन, कम्युनिस्टहरूको तपाईँको चाहिँ नि यस्तो सिद्धान्त व्यवहार यस्तो हुन्छ कम्युनिस्टको के दुनियाँमा अरू कम्युनिस्ट हामीले देखाएको छैनौँ। त्यस कारणले सबभन्दा पहिले त नेपाली जनता प्रश्न के हुनुपर्छ भने उहाँहरू कम्युनिस्ट होइन। त्यो चाहिँ उहाँहरूले भन्नु होला तैँले लाइसेन्स दिनुपर्छ हामीलाई कम्युनिस्ट हुन भनेर। कतिपय नेताले भने सुनेको छु मैले, मध्यमवर्गीय अथवा धनीहरूको चाहिँ श्री सम्पत्ति उसैसँग राख्न दिएर, उसका सम्पत्तिमा घुनपुलो लाउन नदिएर समाजवाद ल्याउने हो भनेको पनि सुनेको छु मैले। ल भन्नु, अब यो अहिलेको मानव जातिभित्रको द्वन्द्व के हो? उत्पादनका साधन मुठीभर तपाईँको चाहिँ व्यक्तिहरूको जिम्मा, अनि वितरण तपाईँ तिनीहरूले गर्ने र उत्पादन तपाईँ चाहिँ समाजले गर्नुपर्ने। अहिलेको अन्तर्विरोध यही हो नि, समाजको अन्तर्विरोध। त्यस कारणले उहाँहरूले समाजवाद भने पनि सत्ता र शक्तिमा गइसकेपछि होइन, अब उहाँहरूको जो आचरण देखिएछ, जो चरित्र देखिएछ, साम्राज्यवादीहरूलाई हेर्ने होइन, अनि अब शक्ति राष्ट्रहरूलाई हेर्ने, अनि सम्पत्तिलाई हेर्ने, सत्तालाई हेर्ने, पदलाई हेर्ने जुन खालको प्रवृत्ति छ, यसले प्रष्ट तपाईँको चाहिँ नि अब उहाँहरूलाई कम्युनिस्ट भन्नै नमिल्ने, त्यो कुनै पनि तपाईँको जताबाट जोडे पनि तपाईँको चाहिँ आचरणले दिन्न नि उहाँहरूको नीति होइन। अब साम्राज्यवादीहरूलाई हेर्ने नीति, अनि ठेकदारहरूलाई हेर्ने नीति, सुदखोरहरूलाई हेर्ने नीति, भूमाफियाहरूलाई हेर्ने नीति, त्यस कारणले यी जम्मैप्रति उहाँहरूको जो व्यवहार छ, जुन नीति छ, उहाँहरूको आफ्नै जुन आचरण छ, पछिल्ला घटनाहरूले त उहाँहरूको जुन आचरण छ त्यो सबैलाई हेर्दाखेरि तपाईँको चाहिँ नि मिल्छ उहाँहरूलाई कम्युनिस्ट भन्न मिल्दैन। त्यस कारणले सबभन्दा पहिलो नेपाली जनता चाहिँ प्रष्ट हुनुपर्ने कुरा के हो भने उहाँहरूलाई कम्युनिस्ट भनेर, कम्युनिस्ट सरकार भनेर जुन प्रचार गरिरहेको छ, उहाँहरू मूलत हाम्रो व्याख्या चाहिँ उहाँ देशभक्त जनतान्त्रिक शक्ति हो। हेर्नुहोस् है, उहाँहरू कमसेकम तुलनात्मक रूपमा नेपाली काङ्ग्रेसकै तपाईँको चाहिँ समकक्षमा चाहिँ हामीले राखेका छैनौँ। यद्यपि उहाँहरूको आचरण, चालचलन, चरित्रले त्यहाँ पुर्याइराखेको छ। त्यो अहिलेको घटनाले नि, एमसिसीको घटनाले नि के देखाउँछ भने नेकपाभित्र यो एमसिसी त म चाहिँ विशुद्ध नेपाली जनताको चाहिँ सहायताको लागि, गरिबी हटाउनको लागि मात्रै आएको छैन है। हामीले विरोध गर्ने भए त युएसएडको विरोध गर्थ्यौँ नि त। लामो समयदेखि चाहिँ अमेरिकाले सहयोग गरेको छ त नेपालीलाई धेरै थोरै। त्यस कारणले अब हामीले छुट्याउनु पर्ने कुरा यहाँभित्र तपाईँको चाहिँ देशभक्तहरू, तपाईँको चाहिँ नि केही राम्रा मान्छेहरू पनि छन्।
ओके, तर उहाँहरूले भन्ने आरोप फेरि तपाईहरुलाई दिने प्रत्युत्तर के आउँछ भने जडसूत्रवादीहरूले कम्युनिस्टको लाइसेन्स हामीलाई दिने सुन्नुभयो होला नि,
सुनेको छु, किन होइन, हामी त जडसुद भए घुस नखाने, भ्रष्टाचार नगर्ने, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको आधारमा कम्युनिस्ट पार्टी चलाउन खोज्ने, हामीले जडसूत्रवादी उहाँहरूले भनेको ठिकै हो नि।
तपाईँहरू त जडसूत्रवादी फेरि
किनभने हामीले लेनिनवादी सङ्गठनात्मक, म पनि त हाम्रो पार्टी पनि त 51 सालदेखि छ त संसदमा छैन। म आफै उप प्रधानमन्त्री भयो 9 महिना, 3 पटक म माननीय भयो। राष्ट्रिय जनमोर्चाका सांसदहरूले कुन कुनले के के भ्रष्टाचार गरे, यद्यपि ती साथीहरू अहिले हामीसँग छैनन्, गए, कोही नेकपामै गएका छन्, उहाँ गएर उहाँहरू कस्ता हुनुभएको छ। तर भन्नु पर्यो नि उहाँहरूले, जडसूत्रवादीहरूले घुस नखाने, भ्रष्टाचार नगर्ने, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी नगर्ने, शक्ति राष्ट्रहरूको दलाली गरेर सत्तामा नजाने, चुनाव बरु नजित्ने, हार्ने, जडसूत्रवादीको चरित्र यही त भयो। जनताको रकम कलम लगाएर गुल्थरा उडाउने, ठेकदारसित चाहिँ हातेमालो नगर्ने, भूमाफियाहरूसित नमिल्ने, सिन्डिकेटरहरूसँग मित नलाउने, हामी त जडसूत्रवादी नै हो नि, त्यो त शङ्कै भएन नि।
जडतामा अडिएर देशको परिवर्तनलाई स्वीकार्न नचाहने आरोप।
होइन होइन, हामीले होइन, उहाँहरूले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई उहिले पोलेर खाएर भ्रष्टाचारमा सम्मिलित हुनुभयो। के कमी छ उहाँहरूको चाहिँ नि आचरण, उहाँहरूको चरित्र, उहाँहरूको नीति के फरक छ? आफ्नै पार्टीको विरुद्धमा हामीले चीनसँग चाहिँ व्यापार पारवाहन सम्झौता गरेपछि 8वटा मन्त्रालय लिएको त्यही पार्टीको मुख्य मान्छेले यो सरकार अपदस्थ गर्नुपर्छ भनेर भारतीय शासकहरूले भन्ने बित्तिकै आफ्नो सरकार अपदस्थ गरे होइन। हामी त त्यस्तो गर्न तयार छैनौँ, हामी त जडसूत्रवादी हौँ उहाँहरूको भनाइअनुसार। जुन बेला तपाईँको चाहिँ ओलीजीले भारतीयहरूको चाहिँ हस्तक्षेपको अथवा चाहिँ नाकाबन्दीको उहाँले अडान लिनुभयो, हामी जडसूत्रवादी भए त सत्तामा टेक्दै टेक्दैनौँ, हामी त नयाँ जनवादी सरकार नआइकन भन्ने थिएनौँ नि हामी। त्यस कारणले हामीले लेनिनवादी सङ्गठनात्मक सिद्धान्त अपनाएका छौँ। पार्टीको चाहिँ एउटा कम्युनिस्ट पार्टीको सिद्धान्त के हुनुपर्छ, अनुशासन के हुनुपर्छ, आचरण के हुनु, त्यस्तो नेकपा भित्रका साथीहरू जस्तो जसले आचरण अपनाएको छ त्यसलाई त हामीले पार्टीबाट त कारवाही गरेर किक आउट गरिदिन्छौँ।
त्यो सक्छ, दण्ड गर्न सक्छ उसले, अनुशासन हुन्न।
उहाँहरू सक्नुहुन्न। होइन, उहाँहरू त तपाईँको चाहिँ सबै एउटै भए के सबैको ध्यान कमाउने हो, सबैको ध्यान चाहिँ सम्पत्ति आर्जन गर्ने हो, सबैको ध्यान भोलि कसरी चुनाव जित्ने भन्ने हो। त्यसो हुनाले उहाँहरू फ्लेक्सिबल हुनुभयो होइन, उहाँहरू लचकदार हुनुभयो होइन, मिल्न सक्ने, तस्कर सहन सक्ने, ठेकदार सहन सक्ने, उनीहरूलाई पार्टी बनाउन सक्ने, कामरेड हुन सक्छन् ठुल्ठुला उद्योगपतिहरू, व्यापारीहरू, भूमाफियाहरू, मेडिकल माफियाहरू। हामी सक्दैनौँ नि। हामी त लेनिनवादी सङ्गठनात्मक सिद्धान्त अनुसार पार्टीको निर्णय नमान्नेलाई, महाधिवेशनको फैसला नमान्नेलाई हामी त चाहिँ पार्टीले कारवाही गरेर पठाउँछौँ नि, कारवाही गर्छौँ। उहाँहरू त्यो खुबी छ। उहाँहरू सबै प्रकारको तपाईँ झारपात जम्मा गरेपछि त्यो पार्टी शुद्ध हुन्छ, त्यो पार्टी लेनिनवादीसँग हुन्छ, त्यो पार्टीलाई कम्युनिस्ट पार्टी भन्न सुहाउँछ। तस्कर पनि कामरेड, भूमाफिया पनि कामरेड, मेडिकल माफिया पनि कामरेड, अनि सहकारी माफिया पनि कामरेड, सबै रङ त इलिमेन्टले त्यहाँ घेरेपछि त्यो पार्टी लेनिनवादी हुन्छ। उहाँहरू त जडसूत्रवादी हुनु भएन, किनभने लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई उहिले मदन भण्डारीले नै सिद्ध्याइदिनु भएको थियो।
फेरि तस्बिर त सबैको राखेको छ त पार्टी कार्यालयमा, कसरी नमाने? आदर्श त मानेकै हो।
होइन, त्यो फोटा त राख्छन् नि, त्यो फोटा देख्न नमान्ने नरुचाउने आउँदाखेरि तन्नाले ढाक्छन् होइन, त्यो बेग्लै कुरा हो। त्यो फोटा राख्दैमा हुने कुरा त भएन। त्यस कारणले त्यहाँ बिग्रेकै तपाईँ चाहिँ नि यदि कम्युनिस्ट पार्टी नै हुने भए त कम्युनिस्ट पार्टीको आफ्नो दर्शन छ नि, साङ्गठनिक पद्धति छ नि, जनवादी केन्द्रीयता छ नि। विश्व कम्युनिस्ट आन्दोलन धरातलमा परेको बेलामा हामीले तपाईँको चाहिँ आफ्नो चाहिँ एउटा अब जुन हाम्रो जो स्पिरिट हो, हाम्रो जो चेतना, त्यो कायम राख्नु उहाँहरूलाई त समस्या हो नि। हामी त साँच्चै भन्नुहुन्छ भने
तर जनमतलाई परीक्षण मान्ने हो भने त सच्चा कम्युनिस्ट पार्टी त त्यही रहेछ पनि त भनिएला नि, भनिन्न।
होइन। जनमत त ट्रम्पले पनि चाहिँ स्वीकार हो नि। विश्वको 10वटा धनीमध्ये, अमेरिकाको 10वटा धनीमध्ये एउटा धनीले अमेरिकाको राज्यसत्ता कब्जा गरेको छ त। हिन्दू धर्मको नारा लगाएर त म चाहिँ मोदीले दुईचोटि चुनाव जिते त। त्यस कारण जनमत त हिटलरले पनि ल्याएको थियो त, राष्ट्रियता समाजवादको कुरा गरेर ल्याएको थियो नि हिटलरले। नेपोलियन तपाईँ चाहिँ राजा भएको होइन फेरि। त्यस कारण तपाईँ चाहिँ नि अब उसको तपाईँ चाहिँ नि सिक्किमको जनमतले तपाईँ चाहिँ भारतमा विलय गराउने फैसला गरेर जनमत सधैँ चाहिँ सत्यकै पक्ष जम्मा हुन्छ, त्यस्तो भ्रम पाल्नु हुन्छ। त्यस कारणले जनमत छ भनेपछि त तपाईँ चाहिँ त्यो हिटलरको जनमतलाई पनि तपाईँले स्वीकार गर्नु पर्यो। हिन्दू तपाईँ चाहिँ राज्यको हिन्दू चाहिँ उसको चाहिँ नारा चर्काएर दुई पटक चाहिँ मोदीले भारतमा चाहिँ राज्य सत्ता कब्जा गरेको कुरालाई नि अब तपाईँले चाहिँ मान्यता दिनु पर्यो। त्यस कारणले जनमत सधैँ प्योर हुन्छ, जनमत सधैँ तपाईँ चाहिँ नि सत्य हुन्छ भन्ने भ्रम चाहिँ पाल्नु हुँदैन। तैपनि मूल रूपमा हामीले मान्न त मान्छौँ। त्यस कारणले अब अहिले जसले जनमत कहाँले पाएन 46 सालपछि पटक पटक जनमत कति सदुपयोग गर्यो, अहिले के छ भाँड भइलो। त्यस कारण तपाईँ चाहिँ जनमतलाई पनि अब त्यो हामीले मान्छौँ केही हदसम्म, तर जनमत सबै कुरा होइन। जनमत त तपाईँको चाहिँ 30 वर्षसम्म निरङ्कुश पञ्चायती व्यवस्थाको पक्षमा पनि देखिएको थियो त जनमत, त्यो किन फाल्नु पर्यो? जनमत त तपाईँको चाहिँ राणाको पक्ष पनि थियो जनमत। जनमत सधैँ सत्य हुन्छ भन्ने कुरा होइन। जनमतलाई चाहिँ पुरै चाहिँ इन्कार गर्न सकिन्न, तर तपाईँको चाहिँ नि तुलनात्मक रूपमा सापेक्षताका रूपमा चाहिँ जनमतको चाहिँ मूल्याङ्कन गर्नुपर्छ हामीले।
यो जनमत फेक जनमत नै हो भने पनि सही जनमत आउने गरेको व्यवस्था परिवर्तनका लागि पनि त तपाईँहरूले सम्झौता गर्न सक्नुहुन्थ्यो नि त।
होइन
अहिले यो अनुकूल समय छ।
त्यो प्रयत्न भइराखेको छ। नेपाली जनताहरूलाई पनि हामी ठगियौँ भन्ने त अहिले भएको छ नि। उहाँहरूले चुनावको बेलामा शिक्षाको नीति, स्वास्थ्यको नीति, रोजगारीको नीति, परराष्ट्र नीति, राष्ट्रियताको नीति, जे जे चिजहरू आएको थियो त्यो त गर्ने होला नि भनेर जनमत त उहाँहरूलाई घोप्टिया हो नि। काङ्ग्रेसलाई भित्ता त पुऱ्याइदिया हो नि नेपाली जनताले, एकचोटि चान्स त दिया हो नि। त्यस कारणले उहाँहरूले त्यसको दुरुपयोग गर्नुभयो भन्ने छ क्या हामीलाई।
ए तर उहाँहरूले त समाजवाद मात्र कहाँ हो र, हाम्रो त्यो बिन्दु साम्यवाद हो, त्यहाँ जान्छौँ, यही बाटोबाट परिष्कृत गर्दै जाने हो।
होइन, ठेकदारहरू कामरेड छन्, तस्करहरू कामरेड छन्, भूमाफियाहरू कामरेड छन्, मेडिकल माफियाहरू कामरेड छन्, पार्टी सदस्य छन्। उनले तपाईँ चाहिँ समाजवादमा लैदिन्छन्, लान्छन्।
ल तपाईँलाई म प्रश्न गरेँ, लान्छन्? ल भन्नुहोस्।
साम्यवादमै जाने रे।
होइन होइन, त्यो कुरा गर्न त पैसा तिर्नु परेन नि, भन्नलाई त के फरक। राजा महेन्द्रले भन्थ्यो त शोषणविहीन समाजको सिर्जना गर्ने हो पञ्चायती व्यवस्थाबाट भन्थ्यो त। त्यो भन्ने थियो त केही रोकिएन, पैसा तिर्नु पर्दैन त्यो भन्न त। तर तपाईँको चाहिँ नि यो बाटो हिँडेर, यो चरित्र अपनाएर, यो संस्कृति अपनाएर समाजवाद आउँछ। 110वटा देशमा तपाईँको चाहिँ सरकारले श्रम सम्झौता गरेको छ। यहाँका उद्योग धन्दा कल कारखाना सब खरानी पार्ने। अहिले तपाईँले त्यो उमा चिनमा कोरोना भाइरस आएपछि त्यहाँबाट लसुन आउन छोडेपछि अहिले बजारमा 600 रुपियाँ चाहिँ किलो छ प्याज लसुन। हिमालमा हुन्छ लसुन, पहाडमा हुन्छ, तराईमा हुन्छ। नेपालका शासकहरूले निर्यात गर्ने मान्छे अहिले पनि सम्पूर्ण चिज आयात भएपछि राष्ट्रको अस्तित्व बच्छ। सम्पूर्ण चिज तपाईँले आयात गरेपछि निर्यात गर्ने मान्छे मात्रै भएपछि तपाईँले देशको अस्तित्व धानिन्छ। कुराले बोडका दुध पर्छ। ल भन्नुहोस्, त्यो खाद्यान्नमा कति जान्छ हाम्रो अहिले पनि तपाईँ चाहिँ पहाडका खेतबारीमा तपाईँ चाहिँ सारा रुख उम्रेका छ। मान्छे तपाईँ चाहिँ बुढाबुढीको चाहिँ वृद्धाश्रममा परिणत भएको छ अहिले मुलुक त साँच्चै भन्नुहुन्छ भने। हुने खानेका छोराछोरी पनि विदेश, नहुनेका तपाईँ चाहिँ अरबतिर विदेशै, अनि सम्पूर्ण चिज तपाईँ चाहिँ बाहिरबाट आयात निर्यात चाहिँ दिनदिनै मान्छे मात्रै भनेपछि यो नीतिले यो अवस्थाले देशको अस्तित्व रहन्छ। यस्तो तपाईँ चाहिँ अधोगति भइसकेपछि तपाईँ यहाँ चाहिँ बाह्य शक्तिहरू खेल्दैनन्, यहाँ भित्री शक्तिहरू खेल्दैनन्। त्यसो भएर कुराले हुँदैन। हामीले कमसेकम चाहिँ हामीले हेर्ने त नेपाली जनताले यो सरकार पनि कुनै पनि सरकार ठिक हो कि होइन भनेर चाहिँ नि अनुभव गर्ने कुरा त उसले आफ्नो एउटा टुक्रो जग्गा बेच्दा अथवा किन्दा अथवा चाहिँ मालमा जाने बेलामा, किनमेल गर्न तरकारी पसलमा जाने बेलामा, न्याय माग्न अदालतमा जाने बेला उसले महसुस गर्छ। यो
पाएको छैन, पाएको छैन,
पाएको छैन नि जनताले त। अहिले पनि तपाईँ चाहिँ भन्छु न, होइन होइन, तपाईँ चाहिँ भागबन्डामा न्यायाधीशहरू, अख्तियारकै तपाईँ चाहिँ कुराहरू, अख्तियारले यत्र मान्छे समातेको छ, ठिकै छ, हामीले स्वागत गरेका छौँ, तैपनि अख्तियार तपाईँ चाहिँ निष्पक्ष नभएको, अख्तियारकैमा भित्र चाहिँ मान्छेहरू तपाईँ चाहिँ भ्रष्टाचारी भएको, ल भन्नुहोस् अब चाहिँ।
अदालतबाट पनि न्याय पाएको छैन।
त्यसो भए त अब यो भागबन्डाको आधारमा राजदूत, भागबन्डाको आधारमा न्यायाधीश, भागबन्डाको आधारमा तपाईँको चाहिँ उच्च पदस्थ भइसकेपछि कर्मचारी तन्त्र के भयो भने कुनै कुनै पार्टीको चाहिँ झोला नबोकिकन, उसका अगाडि चाहिँ जी हजुरी नगरिकन मेरो सर्टिफिकेट किराले खान्छ भन्ने मनस्थिति छ। योग्य क्षमतावान राष्ट्र र जनताप्रति चाहिँ इमान्दार भएर काम गर्ने मान्छे त्यो त तपाईँको त्यसको त भावै छैन। त्यसो भएको हुनाले यो विकृति, यो विसङ्गतिलाई तपाईँको चाहिँ नि सबैले हेरिरहेका छन् नि। सत्तामा शक्तिमा बस्नेले एकोहोरो प्रचार गरेर एकोहोरो हल्ला गरेर हुन्छ कि जनताले के महसुस गरेको छ, जनताले के अनुभव गरेको छ सुशासनमा, भ्रष्टाचार कसरी बढिरहेको छ मुलुकमा, कति डरलाग्दो छ। कुन क्षेत्र बाँकी रह्यो भन्नुहोस् त, भ्रष्टाचार नभएको क्षेत्र ठाउँ, र त्यसमा स्वयं सत्ताधारीहरू, सत्तामा बस्ने मान्छेहरू मोछिएका खबरहरू आउँछन्, डरलाग्दो खबर। भनेपछि यो राम्रो स्थिति होइन। यसलाई तपाईँ चाहिँ समाधान गर्नको लागि नेपाली जनता चनाखो हुनुपर्छ, सङ्गठित हुनुपर्छ र आवाज उठाउनुपर्छ र सरकारलाई चाहिँ दबाब दिनुपर्छ।
मोर्चाबन्दी त तपाईँहरूले पनि गरिराख्नु भएको छ
कोसित
दबाबका लागि।
हामीले गरेका छौँ। हामीले यो एमसिसी पास हुनु हुँदैन। ल भन्नुहोस्, एउटा घटना आउँछ, अब तिनवटा भक्तपुर जिल्ला भन्न ठुलो भूभाग भारतले आफ्नो नक्सामा हालेर तपाईँको चाहिँ उ गर्यो। अब नेपालका राजनीतिक पार्टीहरू, सत्ताधारीहरू तपाईँको चाहिँ राष्ट्रियताको पक्षमा चाहिँ अब सङ्घर्ष सङ्गठन जनतालाई, अनि भ्रष्टाचारका विरुद्धमा सङ्गठन सङ्घर्ष जनतालाई, अब यावत यी कुराका बारेमा चाहिँ देशव्यापी रूपमा तपाईँको चाहिँ आन्दोलन बहस जनताको बिचमा हुने बेलामा व्यक्तिलाई प्रधानमन्त्री बनाउने, व्यक्तिलाई राष्ट्रिय सभामा लाने, व्यक्तिको फलानाको व्यक्तिलाई राजदूत बनाउने, अर्थ सत्ता शक्ति कहाँ अल्मलिएछ भन्नुहोस् त।
अहिले त तपाईँको चाहिँ नि राष्ट्रियता यति सङ्कट छ र ढिलो चाँडो चाहिँ नेपाललाई तपाईँको चाहिँ भारतले तपाईँ सामेल गाभ्ने स्थितिमा उसले योजनापूर्वक गइरहेको छ। यो बेलामा चाहिँ देशको राष्ट्रियताको पक्षमा देश जोगाउने लडाइँमा आम नेपाली जनता सङ्गठित गराएर सरकार जानुपर्ने हो कि तपाईँ चाहिँ एउटा व्यक्तिलाई चाहिँ पदमा लैजानको लागि, एउटा व्यक्ति भर्ना गर्नको लागि, एउटा भ्रष्टाचारीलाई जोगाउनको लागि यस्तो कसरत हो
अब अन्त्यमा अघि तपाईँले सुरुवातमा दिएको जवाफबाट म टुङ्ग्याउन चाहन्छु। गणतन्त्र र धर्मनिरपेक्षता सङ्कट उन्मुख छ, तपाईँले त्यो भन्नुभयो, कसरी त्यो छ र यसलाई जोगाउन के गर्ने कृपया।
नै? सबभन्दा पहिलो कुरा त तपाईँको चाहिँ नि अब हिन्दू राज्य बनाउनु पर्छ भनेर अहिलेको चाहिँ प्रतिपक्षका जिम्मेवार नेताहरू पनि तपाईँको चाहिँ बाह्य शक्तिसँग साँठगाँठ गरेको देखिन्छ।
काङ्ग्रेस
हो, अब जसले तपाईँको चाहिँ गणतन्त्रको नारामा चाहिँ काङ्ग्रेस सामेल भयो, हाम्रो त 6 सालदेखि नै हो। नेपालमा गणतन्त्र आउनुपर्छ। राजतन्त्र भनेको यो मध्ययुगीन व्यवस्था हो, यो पारिवारिक व्यवस्था हो। यो कसैको चाहिँ पेटबाट जन्मेको जेठो छोरो जो जतिसुकै नालायक भए पनि राष्ट्र प्रमुख, सरकार प्रमुख, यो त दुनियाँ संसारले फ्याँकेको व्यवस्था हो। यसको औचित्य छैन भने त हाम्रो 2006 सालमा जुन बेला कम्युनिस्ट पार्टीको स्थापना भयो त्यो बेलादेखि हाम्रा पूर्वजहरूले अपनाएको नीति हो, हामीले त्यसमा सँगै थियौँ। जब काङ्ग्रेस पनि स्वयं गिरिजाप्रसाद कोइराला समेत अब नेपालमा गणतन्त्र चाहिन्छ है, तपाईँहरू हामी मिलेर जानुपर्छ भनेर हामी सँगसँगै गएर यसरी लडेर ल्याएको गणतन्त्र हो। उहाँकै तपाईँको चाहिँ नि पार्टीभित्र अहिले अब यहाँ चाहिँ नि कम्युनिस्टहरूले खाने भयो देश, अब चाहिँ अब हिन्दू राज्य बनाउनुपर्छ। हिन्दू राज्य बनाएपछि त हिन्दू राज्य चलाउन हिन्दू शासक चाहियो, राजा फर्काउनुपर्छ भन्ने कुरा भयो। अनि यस कारणले तपाईँको चाहिँ गणतन्त्रमाथि अहिले पनि बादल चाहिँ कालो बादल मडारिएकै छ। त्यो हिजोको गुमेको स्वर्ग फिर्ता गर्न त हिजोका शासकहरू चाहिँ डुलिरहेका छन्, हिँडिरहेका छन्।
त्यसमा कांग्रेस गणतन्त्र मास्न उद्धत छ।
होइन होइन, काङ्ग्रेस सबै होइन, काङ्ग्रेसभित्रको ठुलै शक्ति हिन्दू राज्य बनाउनको लागि तपाईँको चाहिँ उनीहरूका खुलेआम आइरहेका छन् त। यो लुक्छ र यो छिप्छ र यो कुरा। हिन्दू राज्य बनाउनुपर्छ नेपाललाई भन्नुको अर्थ हिन्दू राज्य बनाइसकेपछि हिन्दू शासक चाहियो, हिन्दू राजा चाहियो। त्यसो काङ्ग्रेस जस्तो ठुलो शक्ति त्यता लागेको छ। अब गिरिजाप्रसादलाई मरो हाल्ने कैयौँ मान्छे छन् अहिले। यसको गल्तीले गर्दाखेरि चाहिँ नेपालमा सङ्घीयता आएको, गणतन्त्र आएको भन्छन् हेर्नुहोस्, काङ्ग्रेसभित्र कैयौँ मान्छेहरूले मसँग भन्छन्। त्यसो भएको हुनाले अहिले पनि तपाईँको चाहिँ गणतन्त्रमाथि र धर्मनिरपेक्षतामाथि तपाईँको चाहिँ कालो बादल मडारिएकै छ। यसलाई चाहिँ जोगाउनु पर्छ। यसका विरुद्धमा अहिलेको नेकपा चाहिँ कमसेकम गएको छैन। अरू कमी कमजोरी छन्, सारा छ हामीले
तस्करलाई उनले कामरेड भने पनि
भने पनि गणतन्त्र माग्ने शर्तमा अथवा तपाईँको चाहिँ धर्मनिरपेक्षता खतम पार्ने शर्तमा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको बारेमा त ऊ अहिले पनि ढुलमुल छ। अहिले त यिनीहरूले गर्नुपर्ने कुरा त्यत्रो के भन्दाखेरि भारतले तपाईँको चाहिँ नि नेपाललाई ढिलो चाँडो चाहिँ भारतीय महासङ्घमा सामेल गर्ने योजनाबद्ध तरिकाले उसले त्यस खालको राजनीतिक शक्ति नेपालमा तपाईँ कायम गराइसकेको छ, स्थापना गराइसकेको छ। पहिला पहिला एक्का दुक्का व्यक्तिको कुरा थियो यहाँ। यस्तो स्थितिमा नेपाली जनतालाई व्यापक तपाईँको चाहिँ परिचालन गरेर देशको तपाईँको चाहिँ हाम्रो गुमेको त्यत्रो भूभाग तपाईँको चाहिँ फिर्ता गराउने अभियानमा नेपाली जनतालाई परिचालन गर्ने बेलामा झगडा, व्यक्तिलाई पद दिलाउने, व्यक्तिलाई ठाउँमा लैजाने, व्यक्तिलाई डिमोसन गर्ने, अनि आफ्ना मान्छे राख्ने, आफ्ना मान्छे, अब ध्यान यता गएको छ हेर्नुहोस्। अब अरबौँ रुपियाँ चाहिँ नेपालमा भ्रष्टाचार भएको छ, भ्रष्टाचारीको लागि नेपाल स्वर्ग भएको छ। यो नियन्त्रण गर्नको लागि जनपरिचालन समेत गरेर सरकार जाने बेलामा अमेरिकी साम्राज्यवादले फालेको एमसिपिसीको कलो नेपाली जनतालाई खुवाउनलाई प्रधानमन्त्रीदेखि लिएर त्यही पार्टीका र प्रतिपक्षका टुप्पीदेखि पैतालीसम्म बल लगाइरहेको छ। यहाँका अरबौँ खरबौँको भ्रष्टाचारीहरूलाई तपाईँको चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने र यो देशको प्राकृतिक साधन स्रोतलाई, यति राम्रो साधन स्रोतलाई उपयोग गर्ने हो भने हामीलाई के कसैको भिख चाहिन्छ यो मुलुक नेपालमा? कति आयो अहिलेसम्म? 1956देखि अहिलेसम्म 7 खरब आएछ विदेशी आर्थिक सहायता अमेरिकनहरूको, युरोपियनहरूको। त्यो कहाँ कहाँ यहाँ प्रयोग भयो भन्नुहोस् त? अहिले पनि 39,000 ऋण छ एउटा नेपाली टाउकामा।
त्यस कारणले विदेशीको आर्थिक सहायता लिएर यो देशको तपाईँको चाहिँ नि उन्नति गर्ने भन्ने कुरा 7 सालदेखि नै चिच्याउँदै आएका हुन्। तर अहिले पनि चाहिँ विदेशीहरू चाहिँ को भिखमङ्ग भएर दिनको 1500 2000 नेपाली युवाहरू त गएका गइ छन् त विदेशमा, किन रोकिएन? त्यसो भएको हुनाले अहिलेको चाहिँ तत्काल नेपाली जनताको चाहिँ कुरा के हो भने देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि गम्भीर खतरा छँदैछ, त्यसको संरक्षण गर्नुपर्छ।
देशको
र चाहिँ यो जुन यो भ्रष्टाचारले मुलुक चुर्लुम्म डुबेछ, नेपाली जनताले सङ्गठित आवाज निकालेर भ्रष्टाचारीलाई कसैलाई नै उम्कन चाहिँ दिन हुँदैन, जोसुकै होस्।
हवस्, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग समसामयिक राजनीतिक मामिलामा संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।